परमंगाणि दुल्लहानीय जन्तुनो मानुसत्तम सुई श्रद्धा संयममीय वीर्यम। संसारमा यस जीवात्मालाई 84 लाख जीवा योनिमा भ्रमण गर्ने यस श्रृङ्खलामा चारवटा अङ्गहरू प्राप्त गर्न अत्यन्त दुर्लभ छ भनेर ज्ञानी पुरुषले भन्नुभएको छ। यो सर्वज्ञ सर्वदर्शी संसारको सर्वशक्तिमान महापुरुषले यस जीवात्माको लागि दुर्लभ भनेर जुन वस्तुलाई भन्नुभयो, जुन अङ्गलाई भन्नुभयो, हामी जीवन यात्रामा अगाडि बढिरहेका जीवात्माहरूलाई हामी जो आध्यात्म मार्गमा धर्म आराधना विभिन्न धर्म सम्प्रदायको कुनै पनि प्रविधि या कुनै पनि विधि विधानसँग अगाडि बढेका जीवात्मालाई ती चारवटा अङ्ग प्राप्त हुन सक्छन् कि सक्दैनन् भनेर हामीले आफै चिन्तन गर्नु पर्यो। भर्खर एकजना हाम्रो भाइले भन्नुभयो, संसारमा हामी मनुष्यको रूपमा जन्म किन लिएका हौँ भन्ने एउटा जिज्ञासा उहाँले राख्नु भएको थियो। हो, यस्ता जिज्ञासाहरू मनमा आउनुपर्छ। जिज्ञासाले हामीलाई समाधान दिन्छ, ज्ञान दिन्छ। संसारमा हामी आएको कारण किन होला, किन आएका होला भन्ने के कति मनुष्यका मनमा यस्ता जिज्ञासाहरूको जन्म हुन्छ? हुँदैन होला। अधिकतर संसारमा मनुष्यले जन्म लिएको मुख्य कारण धन कमाउनलाई त होइन, हो कि होइन? धन कमाउनलाई हो कि जस्तो लाग्छ। संसारमा 84 लाख जीवा योनिहरू छन्। ती 84 लाख जीवा योनिमा मात्र एउटा मनुष्य यस्तो प्राणी छ जसले धन कमाउनु पर्ने हुन्छ। 84 लाख जीवा योनिमा मात्र एउटा मनुष्य छ जसले धन कमाउँछ, जीवन पर्यन्त धन कमाएर मर्दाखेरि भोकै मर्छ। अन्य संसारमा कुनै पनि यस्ता प्राणीहरू छैनन् जसले धन कमाउँछन् तर ती प्राणीहरू भोका मरेका छैनन्। सबैको पेट भरिएकै छ नि, प्रकृतिले तिनलाई पेट नभरेको होइन। तर यो मानिस कस्तो अधुरो प्राणी होला जसले धन कमाएको छ, धन कमाएको छ, धन कमाएको छ, सुख प्राप्त गर्छु भनेर दौडिरहेको बेलामा अन्तमा जाँदाखेरि भोकै मर्न पर्ने पनि यही मानिसलाई धन कमाउन पनि होइन होला जस्तो लाग्यो। धन कमाउन पनि केही कला हुन्छ नि। धन कमाउन जान्ने मान्छे धनी भएकै छन्। अब धन कमाउनको लागि सबैभन्दा पहिला सूत्र हो उधारो नलिनु। किनकि उधारो लिनु भनेको बिस्तारै बिस्तारै आफूलाई कमजोर बनाउनु हो। कहिल्यै पनि जीवनमा आवश्यकताभन्दा बढी खर्च नगर्नु। यस्ता प्रदर्शनका लागि गरिएका ती खर्चले हामीलाई अपुरो जीवन जिउन बाध्य बनाउँछ। त्यसकारण यो जीवनमा मानिसको चोला पाइसकेपछि, मनुष्य भाव हामीले प्राप्त गरिसकेपछि, अब आज जुन यो सत्सङ्गको प्रवचनको कार्यक्रम हामीले यहाँ गरिरहेका छौँ, योभन्दा पूर्वमा पनि यो सुन्दर दिव्य स्थानमा प्रवचनहरू भइरहेका थिए र हुनेवाला पनि छ। तर आजको प्रवचनको विषय के छ? मनुष्य जीवनमा, मैले देखेको छैन है, मनुष्य जीवनमा नैतिक मूल्य। संसारका सबै प्राणीहरूलाई यस्तो प्रवचनको आवश्यकता पर्दैन होला, पर्छ र?
एउटा मनुष्य मात्र यस्तो प्राणी छ जसका लागि मन्दिरको आवश्यकता छ, सत्संगको आवश्यकता छ, गुरुको आवश्यकता छ, धर्म ग्रन्थको आवश्यकता छ। यसलाई नैतिक शिक्षा दिनका लागि के कति व्यवस्थाहरू बनाउनु पर्ने कारण के होला? पशुलाई पशु बन भनेर शिक्षा दिन आवश्यक छैन। स्वामी विवेकानन्दले भन्नुभएको थियो, एउटा गाईको बाछा गाईको बाछाका रूपमा त्यसले जन्म लिन्छ र मर्ने बेलामा गाईको रूपमा नै त्यसले मर्छ भनेर उहाँले भन्नुभएको थियो। गधाको बच्चाले गधाको रूपमा जन्म लिन्छ र सम्पूर्ण जीवन गधा बनेर नै अन्तमा गएर गधाको रूपमा त्यो आफ्नो प्राण दिन्छ भनेर भनेका थिए। तर मनुष्यको बच्चा मनुष्यका रूपमा जन्म लिन्छ तर मर्ने बेलामा के भएर मर्छ भन्ने कुनै ग्यारेन्टी छैन। एउटा हिन्दीमा भनाइ छ, शैतान से भी कम नहीं है आदमी और हैवान से भी कम नहीं है आदमी। हेरौँ त मानिसको स्थिति कस्तो रहेछ। शैतान भन्दा पनि यो मानिस अझ खतरनाक हुन सक्छ अरे, हैवान भन्दा पनि खतरनाक यो मानिस हुन सक्छ, होइन र? आज हिरोशिमा और नागासामा बम विस्फोट गरेर एक क्षणमा लाखौं व्यक्तिलाई चिर निद्रामा पुर्याउने वाला व्यक्ति को थियो? एउटा मानिस होइन। अहिले विश्वमा जे जति युद्धहरू भइरहेका छन् त्यो युद्धको निम्त्याउने वाला मानिसै होइन र? त्यस कारणले भनेको छ हिन्दीमा, शैतान से भी कम नहीं आदमी। एउटा शेरले पनि आफ्नो पेट भरिएपछि कुनै पनि प्राणीलाई मनोरञ्जनका रूपमा त्यसले हिंसा हत्या गर्दैन। पेट भरियो बस, त्यसको अगाडि जे जति पशु खेले पनि त्यसले कुनै पनि त्यसलाई हिंसा हत्या गर्दैन। तर मानिसको हिंसा मनोरञ्जनका लागि, इच्छापूर्तिको लागि। त्यस कारणले यो कविले भन्न परेको होला, शैतान से भी कम नहीं आदमी। शैतान भनेर जो मानिस भयभीत हुन्छ त्यो शैतान भन्दा पनि मानिस कम छैन, हैवान से भी कम छैन। शैतान से भी कम नहीं है आदमी और हैवान से भी कम नहीं है आदमी। अगर आदमी में आदमीयता आ जाए तो भगवान से भी तो कम नहीं है आदमी। मनुष्य योनि, मनुष्य चोलालाई महत्त्वपूर्ण भन्नको पछाडि एक मात्र कारण छ, यही मनुष्य चोलाबाट नै राम, कृष्ण, बुद्ध र महावीर जस्ता आत्माहरूको जन्म हुन सक्यो र उहाँहरूको साधनाले उहाँलाई के गरेको छ? हामी सबै मनुष्य, हामीले सपना त देखेकै छौँ होला। हामी सबैको मनमा सपनाहरू छन्। हाम्रो अहिले विद्यार्थीहरू हुनुहुन्छ यहाँ, सबै विद्यार्थीहरूका सपनाहरू छन्, भविष्यमा म के बन्ने भन्ने है। हामी सबैका सपनाहरू छन्। मात्र सपनालाई साकार रूप दिनका लागि जीवनमा के कुराको आवश्यकता छ? सपना देखेर मात्रै सपना सफल हुन सक्दैन। जीवनमा सपनालाई साकार बनाउनको लागि सबैभन्दा पहिला अनुशासनको आवश्यकता छ, संयमको आवश्यकता छ र नैतिकताको आवश्यकता छ। जीवनमा नैतिकता छैन, संयम छैन, अनुशासन छैन भने जीवनमा त्यो व्यक्ति सफल हुन सक्दैन। हामी सबै नेपालीहरूको जुन भौगोलिक स्थिति छ, हाम्रा देशमा पहाडहरू छन्, प्रत्येक पहाडबाट नदीहरू बग्दछन्, नदीहरूको जन्म छ, नदीहरूको जन्म पहाडले दिन्छ। ती नदीहरू बग्दै बग्दै उनीहरूको अगाडिको यात्रा बढ्दा बढ्दै कहाँसम्मको लागि नदीहरूको यात्रा छ, चलेको हुन्छ। उनीहरूको यात्रा भनेको सागरसम्म पुग्नको नदीको एउटा भनिन्छ नि, गङ्गोत्रीबाट यात्रा प्रारम्भ गरेकी गङ्गामा गएर सागरमा वो के हुन्छन्, परिणत हुन्छन्। त्यस्तै त्यही गङ्गा, त्यही नदी आफ्नो गन्तव्यसम्म पुग्न सक्छ जो नदी संयमित छ, अलिकति अनुकूलतामा आत्तिँदैन, मात्तिँदैन। नदी बगेर शान्त स्वभावले आफू अगाडि मर्यादित जीवनलाई लिएर हिँड्नेवाली नदी निश्चित रूपमा सागरमा मिल्न सक्छिन्। अन्यथा जुन नदीमा अलिकति पानीको प्रभाव बढ्न साथ उसले मात्तिएर सीमा र नैतिकता र संयमको उल्लङ्घन गर्यो भनेदेखि त्यो नदी के हुन्छ, सागरसम्म पुग्न सफल हुँदैन, बाढ भनिन्छ।
जो पानी, जो नदी हामी प्राणीहरूका लागि जीवन प्रदान गर्छ भनेदेखि त्यही नदी मानिसको प्राण लिन पनि त बाढको रूपमा आउँदो रहेछ। त्यसैले हामीले पनि हाम्रो यो जीवनमा संयम, मर्यादा यस्ता विशेष गुणहरूलाई हामीले के गर्नुपर्छ, लिनुपर्छ। आज हामी सबै असल मानिस हुन त चाहेका छौँ, हामी सबैको सपना छ, हामी सबैले सपना देखिरहेका छौँ, म ठुलो मान्छे बन्छु भनेर देखेका ती सपनालाई साकार गर्नका लागि हामी सबैले आफ्नो जीवनमा मर्यादित जीवन जिउन आवश्यक छ। एकपटक विदेशमा धर्म संसदको आयोजनामा हिन्दू सन्यासीहरू प्रवचनको लागि गएका रहेछन्। विदेशको स्थिति, विदेशका ती सबै विकसित राष्ट्रको अवस्था, त्यो हिन्दू सन्यासीहरूको साधारण वेशभूषा, हिन्दू सन्यासीहरू सेता वस्त्रमा, गेरुवा वस्त्रमा, पिला वस्त्रमा हुन सक्छ नाङ्गा खुट्टाले यात्रा गरिरहेका होलान्, नहुन सक्छ खडाउ लगाएर हिँडेका होलान्। त्यो एउटा सन्यासीको साधारण वेशभूषा देखेर भर्खर विवाहित भएका दुईटा दम्पतिहरूले ती हिन्दू सन्यासीहरूलाई मजाकिया रूपमा उनको उपहास उडाएछ। वेशभूषालाई देखेर, उनको लवाई खुवाईलाई देखेर त्यो दुईजना दम्पतिहरूले जब तिनको मजाक उडाएको बेलामा ती हिन्दू सन्यासीहरूले उनका कुराहरू बुझेछन्। बुझिसकेपछि यिनलाई उत्तर दिन आवश्यक छ। उनीले उन दुईलाई बोलाएर भने, बाबु सुन त, तिमीले हाम्रो वेशभूषालाई देखेर सायद तिमीले केही हाम्रो उपहास उडाएका हौ कि जस्तो मैले बुझेँ, तर तिम्रो देशको संस्कृति र हाम्रो देशको संस्कृतिमा ठुलो भेद छ, भिन्नता छ। हाम्रो संस्कृति भनेको चरित्रले हामीलाई श्रेष्ठ बनाउँछ, तर तिम्रा देशका जो कल्चर छ, तिम्रा देशको जो एउटा संस्कृति छ, यहाँ त एउटा टेलरले जेन्टलम्यान बनाउँछ। टेलरले भनेको राम्रा लुगा लगाइदियो भनेको एउटा टेलरले जेन्टलम्यान बनाउने संस्कृति बोकेर हिँडेको तिम्रो राष्ट्र हो भने म त्यो राष्ट्रबाट यहाँ आएको, जहाँ पर एउटा चरित्रले उसलाई श्रेष्ठ के गर्छ, क्यारेक्टरले त्यसलाई के गरेको हुन्छ, श्रेष्ठ बनाएको हुन्छ भनेर उनले आफ्नो के गरे उनलाई दिए। त्यस्तै आज कता कता हाम्रो पनि अवस्था यही छ। हामी विदेशमा जान्छौँ, विदेशमा जाँदा जाँदै उहाँ धेरै कुराहरू सिकेर त के आउने भन्नका लागि मात्रै आज हाम्रो ज्ञान बोल्नका लागि त छ। विदेशमा त यस्तो हुन्छ, विदेशका मान्छे त यस्ता छन्, विदेशमा यस्तो अनुशासन छ, उहाँ यस्तो संयमित जीवन जिउँछन् भनेर भन्न त भन्छन्, तर त्यो कार्यान्वयन गर्ने हाम्रो क्षमता हुँदैन, हामीले त्यो लागू गर्दैनौँ। हिजो 2-3 दिन अगाडि म हिँडिरहेको हाम्रो त्यो मुख्य मार्गमा हामी पैदल हिँड्नेवाला व्यक्तिले गाडीमा हिँडेर त गाडीमा गुडिनेवाला व्यक्तिले बाटो दिन पर्ने, यो हाम्रो देशको संस्कृति। तर विदेशमा त छैन। टाढाबाट गाडीले देख्यो भने पदयात्रा हिँड्नेवाला व्यक्तिले मार्ग पार गर्नु छ भने उसले गाडी भई रोकेर उसले पहिला के गर्छ, इसारा गरेर तिमी पार गर भन्छ। तर हाम्रो देशमा त छँदै छैन। अब यस्तो संस्कार भएका व्यक्तिहरूले हामी संसारको गुरु हो भनेर प्रवचन दिइरहेका छौँ। हामी संसारका गुरु हो, हाम्रो संस्कृति यस्तो छ भनेर गाएर मात्रै होइन, जानेर मात्रै होइन, जीवनमा त्यो हामीले अङ्गीकार गर्न सक्नु पर्यो। त्यसकारण धर्म भनेको के? धर्म भनेको संयम हो, जीवनको नैतिकता हो। हाम्रा जीवनको मर्यादालाई हामीले के गर्छौँ? धर्म भनेर भन्छौँ। अन्यथा आज हामीले भाषण त दिन जानेका छौँ, होइन र? नैतिक मूल्यमा प्रवचन दिनका लागि यिनीहरूलाई विषय दिने भने हुनसक्छ हाम्राभन्दा राम्रो प्रवचन हजुरले दिन सक्नुहुन्छ। अब यहाँ म पनि प्रवचन दिन त होइन आएको, हाम्रो रविन्द्र सरले प्रवचन दिनुभयो, प्रवचन दिन त होइन म आएको यहाँ, किनकि यहाँहरू सबै जे जति अनुहार मैले देखिरहेको छु सबै ज्ञानी भए जस्तो मलाई महसुस भएको छ। हाम्रो स्कुलको विद्यार्थीदेखि सबै व्यक्तिहरू नजानेको कोही पनि छैन कि जस्तो मलाई अनुभूति भयो यो ठाउँमा आएर। मैले प्रश्न सोध्छु, यहाँहरूले उत्तर दिन सक्नुहुन्छ कि हुन्न? उत्तर दिन सक्नुहुन्छ? तर सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। म प्रश्न सोधौँ है, सानो बालकलाई सोधौँ, प्रश्न सोधौँ, प्रश्न सोधौँ। तिमीले सही उत्तर दियो भने आज तिमी हो रिस गर्नुहुन्छ कि हुन्न?
रिसाउनु हुन्छ कि हुँदैन? होइन, रिसाउनु हामी हुन्छ कि हुँदैन? कहिले कहिले रिसाउनु हुन्छ? हुँदैन है। ठिक, एकदम उत्तर हेर्नुहोस्, यस्तो सानो बालखाले बस्नु त्यहाँ। म अर्कालाई सोध्छु, अहङ्कार गर्नुहुन्छ कि हुन्न? अहङ्कार, इगो भन्छ नि जसलाई, उहाँले पनि एकदम सही उत्तर दिनुभयो। लोभ गर्नुहुन्छ कि हुन्न? हुँदैन नि, बस। झगडा गर्नुहुन्छ कि हुँदैन? उच्च संसारमा ज्ञानको आवश्यक, सबैसँग ज्ञान छ, तर आचरणमा आउँदैन। रिस गर्नुहुन्न भन्ने थाहा छ, अहङ्कार बोकेर हिँड्नुहुन्न भन्ने पनि थाहा छ, लोभ गर्नुहुन्न भन्ने पनि थाहा छ, झगडा गर्नुहुन्न भन्ने, खानुहुन्न भन्ने हामी सबैलाई ज्ञान नभएको हो र? नभएको भए त प्रवचनको मूल्य छ। हामी सबैलाई थाहा हुँदा हुँदै पनि प्रवचन होइन, वाणी विलास र बुद्धि विलास भन्छ यसलाई। के भनिन्छ? वाणी विलास, बुद्धि विलास। महाराजजी आउनुभएको थियो, यति राम्रो प्रवचन दिएर जानुभयो, के भन्नुहुन्छ है हजुर? तल गएर सोद्धा के भन्नुभयो नि प्रवचनमा, त्यो त थाहा भएन। यस्तो राम्रो प्रवचन दिनुभयो, तल जाँदा बिर्सिने प्रवचन, भजन नै राम्रो थियो, यस्तो राम्रा ज्ञानका कुरा दिएर जानुभयो। कसरी भन्दा संस्कृतका एक एक श्लोक जान्नुभएको रहेछ भन्छ, अङ्ग्रेजीमा पढेर प्रवचन दिनुभयो र के मूल्य छ त्यसको? जे जति कुरा हामीले जीवनमा जानेका छौँ, हामीले कोसिस गरौँ आचरणमा लिएर आउन सक्छौँ कि सक्दैनौँ। रिसले मलाई नोक्सान गर्दो रहेछ भन्ने हाम्रो सानो बालखालाई थाहा छ नि, फेरि पनि हाम्रा मनमा रिस उठ्ने, नियम मर्यादा नैतिकतालाई हामीले तोड्नुहुन्न भन्ने हामी सबैलाई थाहा छ, फेरि पनि हाम्रो रिस, अहङ्कार, यी सबै कुराहरू हाम्रा जीवनमा छन् भनेदेखि आज हामी के छ, मनुष्यका रूपमा जन्म त लियौँ तर मनुष्य हुन हामी सकेका। एउटा भजन मैले गाउने गर्छु, हामी मनुष्यको रूपमा जन्म लिए पनि अझसम्म हाम्रा भित्र मनुष्यता आउन सकेन। गरौँलो मानिस बनौला, संकल्प गरौँलो मानिस हामी बनौला, मानिस बने पछि पो भगवानलाई चिनौला, मानिस बने पछि पो भगवानलाई चिनौला। संकल्प गरौँ, हामी मनुष्यको रूपमा जन्म लिइसकेपछि मेरा भित्र मानवीयता आएको छ वा छैन, म मनुष्य हुन सके वा सकिन, धार्मिक त पछि हुनु होला। धार्मिक हुनका लागि समय छ, तर सबभन्दा पहिला मनुष्य के हुन सक्नु पर्यो। हुन हामीले सक्यौँ भनेदेखि आज हामी सबैलाई छ, हाम्रो शरीरमा बिरामी नहोस् भन्ने हाम्रो एउटा संकल्प छ, सपना पनि छ। ज्ञानी हुन पाए, निरोगी हुन पाए भन्ने सबैलाई चाहना छ, तर निरोगी हुनका लागि गर्न पर्ने कर्तव्य के हो त्यो गर्न हामीले चाहँदैनौँ। आसन, प्राणायाम, ध्यान, शुद्ध आहार, यी सबै के हुन्? स्वास्थ्य जीवनका लक्षणहरू। स्वास्थ्य जीवन प्राप्त गर्नका लागि, स्वस्थ हुनको लागि सबैभन्दा पहिला आसन, प्राणायाम, ध्यान आदि र शुद्ध आहार र सात्विक आहार आवश्यकता पर्छ। तर त्यो हुन्न, बन्न मात्रै चाहन्छ, सपना मात्रै देखिरहेका छौँ, त्यस्तै ज्ञानी हुन चाहेका छौँ तर पढ्न मन लाग्दैन। यो अनौठो एउटा मनुष्यको स्वभाव छ। मास्टरलाई पढाउनु बाहेक सबै काम राम्रो लाग्ने, विद्यार्थीलाई पढ्न बाहेक सबै काम गर्न मन लाग्ने, जे कर्तव्य जसलाई छ प्राप्त छ त्यो बाहेक सबै काम गर्न मन लाग्ने। हेर्नु स्वभाव हाम्रो, त्यो कार्य नगर्ने, अन्य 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 कार्य गर्ने, त्यस्ता मैले के गरेको छु, सपना देखिरहेको छु। त्यसकारण आज हाम्रा जीवनमा मर्यादित जीवन हामीले जिउन नसकेर मात्रै यस्ता प्रवचनको आज आवश्यकता पर्यो। अनादिकालदेखि प्रातःकालको सूर्य पूर्वबाट उदित हुन्छ र पश्चिममा गएर अस्त भएको छ, कुनै नियम त्यसको परिवर्तित भएको छैन। समुद्रले आफ्नो सीमालाई लागेको छैन, परन्तु संसारमा एकमात्र मानिस यस्तो छ जसले आफ्नो मर्यादालाई के गर्छ। अब सबैलाई थाहा छ, जाँड रक्सी खान, बिडी सिगरेट पिउन स्वास्थ्यको लागि हानिकारक छ भनेर वैधानिक चेतावनी देख्दा देख्दै पनि हामीले के गर्छौँ, सेवन गरेका छौँ भने त्यो मात्र एउटा मनुष्य जाति यस्तो छ संसारमा जसलाई हामीले के गर्नुपर्छ, नैतिकताको शिक्षा दिन आवश्यक परिरहेको छ र त्यसलाई नै संयमित जीवन जिउ भनेर संयमित जीवन जिउनुपर्छ भन्ने शिक्षा हामीले दिन परेको भएको कारणले यसकारण आज हामी सबैलाई यस्ता यस्ता प्रवचनको आवश्यकता छ। हुन त संसारमा एउटा मान्छेले एक ठाउँमा राम्रो मेला लागिरहेको रहेछ, त्यो मेलामा एउटा इनार रहेछ, त्यो इनारमा एउटा मान्छे अविवेकका कारण त्यो इनारमा त्यो मान्छे खसेछ। मान्छे खसिसकेपछि त्यो तलबाट चिच्याउँदो रहेछ, तर त्यो मेलाको शोर शराबाले गर्दा त्यसको आवाज बाहिरसम्म आउन सकेन। केही समयपछि जब केही शोर शराबा शान्त भयो, त्यो बेलामा एउटा मान्छे उताबाट आएको रहेछ। त्यो मान्छेले देख्छ तलबाट कुनै इनारबाट आवाज आएको छ भनेर त्यसले तल हेर्दाखेरि त मान्छेले गुहारेको रहेछ कि मलाई बाहिर निकाल भनेर भनेको रहेछ। त्यति बेलामा त्यो आउनेवाला व्यक्तिको रहेछ, देशको नेता रहेछ। त्यो नेताले माथिबाट ओहो, अब यो प्रतिनिधि सभामा गएर मुद्दा उठाउनुको लागि मलाई एकदम ठुलो के विषय प्राप्त भयो। हेर त यस्ता इनारहरू कम्तीमा यसलाई ढाकेर छोपेर राख्नुपर्ने थियो। अब यो मुद्दा लगाएर म के गर्छु, प्रतिनिधि सभामा उठाउँछु भनेर भनेछ। उसले त्यो प्रतिनिधि सभामा तिमीले पछि उठाउनु, पहिला मलाई त यहाँबाट बाहिर निकाल भनेर उसले भन्छ, ए बाबा त स्वार्थी मान्छे रहेछस्, मलाई तेरो मात्रै चिन्ता छैन, मलाई त पुरै राष्ट्रको चिन्ता छ भनेर त्यहाँबाट भाषण दिएर त के गरेछ, अगाडि गएछ। त्यसपछि अर्को एउटा मान्छे आयो त्यहाँबाट, त्यहीँबाट जाँदाखेरि त्यो मान्छेले पनि देखेछ। देख्दाखेरि त्यस्तो पहेँला कपडा लाएर आएको साधु सन्यासी जस्तो मान्छे, त्यसले पनि जब उसले भने मलाई बाहिर निकाल्नुहोस् भनेर भन्दा त्यसले पनि सुरु गरेछ, पूर्व जन्ममा तिमीले कुनै न कुनै नराम्रो कर्म गरेका रहेछौ, त्यसकारण आज तिमीलाई इनारमा के गर्नु पर्यो, त्यसकारण हे बाबु भविष्यमा यस्तो नराम्रो काम नगरे है भनेर उनले के गरे, प्रवचन दिएर त्यहाँबाट ऊ पनि अगाडि बढे। त्यसपछि तेस्रो व्यक्ति आएछ, तेस्रो व्यक्ति समाजसेवक रहेछ। मैले समाजमा सेवा गर्नुपर्छ, समाजको उन्नति हो। मान्छे आएर जब त्यहाँ उनले हेरेछ र मलाई बाहिर निकाल्नुहोस् भनेर त्यसले गुहार्दाखेरि त्यसले के गरेछ, बाहिरबाट एउटा ठुलो रस्सी लिएर आएछ। रस्सी लिएर आएछ र त्यसले रस्सी के गर्यो, तल फ्याँक्यो। तल गइसकेपछि त्यसलाई बाहिर के गरेछ, उसले निकाल्यो। र बाहिर निकालिसकेपछि त्यो मानिसले एकदमै भावुक भएर त्यसलाई धन्यवाद दिएको रहेछ। धन्यवाद दिन साथ त्यसले फेरि त्यसलाई तल खसालिदिएछ। किन तल खसालेको भन्दा होइन, हामीले यो समाज सेवाको सङ्ख्या बढाउनु छ अरे। एकपटक भयो तिमीलाई फेरि अर्को पटक हामीले के गर्छौँ, त्यस्तो सेवा पनि जीवनमा कुनै अर्थ राख्नेवाला छ। यही कार्य हामीले गरिरहेका छौँ। धार्मिक गुरुहरू प्रवचन दिएर समाज सुध्रन्छ कि भनेर हिँडिरहेका छन् भने नेताहरूले ल्याएर मेरो राम्रो विषय ल्याएर मैले के बोल्न पाएर देश राष्ट्र सुध्रन्थ्यो कि भनेर हामीले चाहनु भनेको हामीले आफ्नो सुधार सबैभन्दा पहिला आवश्यक छ। जो व्यक्तिले आफूलाई सुधार्न सकेन त्यसले न समाज सुधार्न सक्छ न त्यसले राष्ट्र सुधार्न सक्छ। त्यसकारण एउटा कविले भनेको छ, उनले कविले के भन्छन्, नैतिकताको सुरसरितामा, नैतिकताको सुरसरितामा जन जन मन पावन हो, संयममय जीवन हो, संयममय जीवन हो। नैतिकताको सुरसरितामा जन जन पावन हो, संयममय जीवन हो। आफैले आफ्नो अनुशासन अणव्रतको परिभाषा सम्प्रदायले मुक्त धर्मको भाषा, साना साना संकल्पहरूले मानव परिवर्तन हो, संयममय जीवन हो। नैतिकताको सुर सरितामा जन जन मन पावन हो, संयममय जीवन हो, संयममय जीवन हो। हाम्रो जीवनको अनुशासन, हाम्रो जीवनको मर्यादाले हामी सबैलाई आफ्नो जीवनको गन्तव्यसम्म पुर्याउन सक्छ। जस्तै हाम्रा विद्यार्थीहरू जब कुनै क्लासमा विद्याध्ययन गरिरहेको बेलामा अध्यापकले उनलाई समान रूपमा शिक्षा दिइरहेका हुन्छन्। समान रूपमा शिक्षा दिइरहेको त्यो क्लासरुममा एउटा विद्यार्थी प्रथम स्थान आउँछ भने अर्को विद्यार्थी अनुत्तीर्ण हुन्छ, फेल हुन्छ। कारण के होला? एउटा विद्यार्थी प्रथम स्थान प्राप्त गरेर ठुलो नम्बर संख्या छ त्यसले आफ्नो क्लासलाई पार गरेर अर्को क्लासमा जान्छ भने एउटा विद्यार्थी फेल भएर त्यही क्लासमा रहनको पछि कारण के छ? यसमा अध्यापकले कुनै भेदभाव गरेका थिएनन्, तर जुन लगन, अनुशासन, संयम र मर्यादाले जुन विद्यार्थीले विद्याध्ययन गरेको छ भनेदेखि त्यो जीवनमा सफल हुन्छ र सफल भइसकेपछि त्यसले जब त्यो सफलताको श्रेय आफ्ना आमा बुबालाई र शिक्षकलाई दिन्छ। होइन, उहाँहरूको ठुलो सहयोग, आमा बुबाको सहयोग, मेरा अध्यापकहरूको सहयोग, जसका कारणले आज म प्रथम स्थान प्राप्त गर्न सके भनेर त्यसले अरूलाई आफ्नो सफलताको श्रेय दिन्छ भने जो फेल हुन्छ, त्यो असफल हुनेवाला विद्यार्थीले टिचरलाई र अन्य सबै व्यक्तिहरूलाई के गर्छ त्यसले यो जीवनको असफलता। आज हामीले आफ्नो जीवनको असफलतालाई अरूको कारणले हो भनेर मान्ने हाम्रो स्वभाव बन्यो भने त कुन जीवनमा त्यो व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। त्यसकारण आज हाम्रो जीवनमा सफलता त्यही व्यक्तिले प्राप्त गर्न सक्छ जसले आफ्नो अस्तित्वलाई अगाडि बढाएर अरूको कुनै पनि कर्ममा त्यसले दखलन्दाजी गर्दैन। यहाँहरू सबै बालकहरूले पनि एक सानो घटनाहरू पहिला कहिले न कहिले सुन्नुभएको होला। एउटा अध्यापकले जब विद्यार्थीलाई प्रश्न सोद्धाखेरि भन्छ, ब्ल्याक बोर्डमा एउटा लामो लाइन तानेर उसले भन्छ कि यो बालक, यसमा लगेर यो लाइनलाई तिमीले के गर, सानो बनाऊ भनेर भन्दाखेरि प्रत्येक विद्यार्थीहरू त्यो ठाउँमा आएर, त्यहाँ डस्टर पनि छ र चक पनि छ त्यो ठाउँमा आएर, किनकि सबैले के गर्छन् त्यसमा डस्टरले उठाएर त्यो लाइनलाई सानो गर्दछन् भने त्यसमा एउटा विद्यार्थी आएर त्यसले त्यो अध्यापकले दिएको त्यो लाइनलाई छुँदैन। त्यसले त्यो बेलामा डस्टर नउठाएर त्यसले चक उठाएर त्योभन्दा तल एउटा लामो लाइन के गरिदिन्छ, तानिदिन्छ। यसमा फरक के छ? जुन जुन विद्यार्थीले डस्टरले अन्य अध्यापकद्वारा तानिएको लाइनलाई मेटाएका छन् भनेदेखि तिनले अरूको अस्तित्वलाई मेटाएको छन्, तर तिनले अरूको अस्तित्व मेटाउन सँगसँगै आफ्नो जीवनको प्रगतिलाई पनि तिनले अवरोध बनाएको अवस्था छ। किनकि अरूका जीवनलाई मेटाउनु भनेको आफ्नो प्रगतिलाई पनि रोक्नु हो। तर जसले अरूको प्रगतिलाई नहेरी अरूको प्रगति भन्दा पनि मैले अझ बढी जीवनमा सफल हुन्छु भनेर आफ्नो जीवनलाई अझै सफल बनाउँछ भनेदेखि त्यो व्यक्ति के हुन सक्छ, जीवनमा सफल हुन सक्छ भन्दै आज हामी सबै मनुष्यका रूपमा संसारमा जन्म लिइसकेका छौँ। जन्म लिइसकेपछि हामी सबैलाई एउटा कुराको मात्रै खाँचो छ, चाहे विद्यार्थी होस्, साधु सन्त हुन्, टिचर हुन्, कुनै पनि व्यक्ति किन नहुन्, सबैलाई चाहिएको हामी सबैलाई एक मात्र हामी सबैको लक्ष्य र उद्देश्य हो, हामी सबैलाई सुखको आवश्यकता छ, आनन्दको आवश्यकता छ। सुख र शान्ति हामीले प्राप्त गर्नका लागि हाम्रो आफ्नो जीवनमा के कस्तो हामीले कर्म गरिरहेका छौँ, आज हामीले गरेको कर्मले कहीँ अरूलाई दुख दिएर मैले आफ्नो सुखानुभूति गरेको त छैन भन्ने त्यो हामी सबैले हेर्न सक्नु पर्यो। किनकि कहिलेकाहीँ हामी आफ्ना दुःखले भन्दा पनि अरूका सुखले बढी के गर्छन्, पीडित भइरहेका हुन्छौँ। कता कता मैले एउटा कहानी सुनाउने गरेको छु, यहाँहरू विद्यार्थीहरूले पनि एउटा कहानी के गरौँ, सुनाउँ। सुन्नुहुन्छ नि? एउटा कहानी सुन्नु होला है। एउटा मान्छे निर्धन अवस्थाले भोकाएको मान्छे दुई समयको भोजन पनि त्यसले पूर्ण रूपमा प्राप्त नगर्ने बेलामा त्यसले एउटा सन्त महात्मासँग गएर आशीर्वाद मागेछ। सन्त महात्माले आशीर्वादमा उनलाई के दिन्थे र साधु सन्तसँग धन छैन, एउटा आशीर्वादले मात्रै त्यसको पेट भरिनेवाला छैन। त्यो साधु सन्तले त्यसलाई शिक्षा दिएछ नि, बाबु एउटा यो पहाडको शिखरमा एउटा देवीको मन्दिर छ, त्यो देवीको मन्दिरमा तिमीले गएर प्रार्थना गर्यौ भनेदेखि न तिमीले देवी प्रसन्न भएर तिमीलाई तिम्रो जीवनको समस्याको समाधान गर्न सक्छिन् भनेर जब सन्तले त्यो निश्चित स्थान भनिसकेपछि त्यो मान्छे त्यो निश्चित देवीको मन्दिर ठाउँमा जानका लागि, देवीको मन्दिरमा जानका लागि निश्चित एउटा तिथि तय गरेर जब देवीका मन्दिरमा गयो, देवीका मन्दिरमा गएर प्रार्थना गरेछ, हे देवी माता, किनकि आज हामी सबै पनि देवीका मन्दिरमा जान्छौँ, तर हामी देवीका मन्दिरमा गएर त्यो ठाउँमा हामीले प्रार्थना गर्छौँ भनेदेखि त्यो समयमा हाम्रा मनमा कहिले विचार आउँदैन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने भाव आउँदैन। यो त प्रवचनमा गाउनका लागि मात्र हो। प्रवचनमा त यो सूत्रलाई लिएर हामीले राम्रो व्याख्या गर्न सक्छौँ, तर वास्तवमा जब तिमीले प्रार्थना गर्दछौ भने त्यो बेलामा सर्वे भवन्तु सुखिन, संसारमा कुनै पनि प्राणीले दुख भोग्न नपरोस्, सबैलाई स्वास्थ्य लाभ प्राप्त होस् भन्ने यो चाहना, यही चाहना हाम्रो सिद्धान्त हो, यही हाम्रा आदर्श, हाम्रा शास्त्रहरूले हामीलाई शिक्षा दिइरहेका छन्। तर हामीले त भन्छ, हे प्रभु तिमीले के गर, संसारका सबै सुखहरू मलाई मात्रै देऊ है भनेर के गर्छ मन्दिरमा गएर, होइन? सबै मुखले भन्छ सर्वे भवन्तु सुखिन, तर मनले भन्छ संसारका सबै सुख जति मलाई मात्रै देऊ भन्ने त्यस्तो चाहना हुन्छ। त्यस्तै त्यो मानिस पनि गएछ र देवीका मन्दिरमा गएर प्रार्थना गरेर भन्छ, हे देवीमा, मलाई हजुर सर्वज्ञ हुनुहुन्छ, हजुरले सबै मेरो जीवनको समस्यालाई जान्नु भएको छ, हजुर मेरा समस्याबाट विज्ञ हुनुहुन्छ, मेरो समस्याको समाधान गर भन्दाखेरि देवी मा प्रकट भएछन्। र देवी माताले एउटा उनसँग रहेको शङ्ख लिएर के गरेछन्, आगन्तुक भक्तलाई दिएछन्। जब शङ्ख त्यो भक्तलाई प्राप्त भयो, त्यसपछि त्यो शङ्ख लिएर जब त्यो आफ्नो घरतर्फ हिँड्न लागेको रहेछ, त्यो बेलामा त्यसका मनमा एउटा विचार आयो, होइन शङ्खको मूल्य के हो भनेर देवी मातासँग सोधेछ, हे देवीमा यो शङ्खको मूल्य के हो भनेर भन्दा देवी माताले भन्छन्, जब तिमीलाई जीवनमा कुनै पनि वस्तुको आवश्यकता हुन्छ त्यो बेलामा तिमीले यो शङ्ख के गर, बजाऊ। तिमीले शङ्ख बजाउन साथ तिम्रो मनोकामना पूर्ण हुन्छ भनेर देवीले भन्न साथ त्यो मान्छेलाई कति प्रसन्नता भएको होला। अब त जीवनमा कुनै समस्या नरहने रहेछन्, किनकि समस्याको जन्मका साथ शङ्ख बजाउने भने समस्याका समाधान। त्यस्तो शङ्ख हजुरले चाहनु भएको छ? चाहनुहुन्छ? को होला यस्तो जसले त्यो शङ्ख नचाहनेवाला? हामी सबैलाई चाहिन्छ, तर हाम्रो जीवनको सबैभन्दा दुर्भाग्यशाली क्षण हुनेछ त्यस्तो शङ्ख हामीले पाउँदैनौँ। जब हामीलाई हाम्रो पुरुषार्थबाट कुनै शक्तिले हामीलाई टाढा पुर्याउँछ भने त्यो शक्ति सबैभन्दा हाम्रो जीवनका लागि खतरनाक छ। फेरि त मलाई भोजनमा पनि मलाई पस्कन पनि नपरोस्, मलाई त मुखमै ल्याएर हालिदेऊ भन्ने अवस्था हुन सक्छ। त्यहाँसम्मको पराधीन हुनु भनेको नै जीवनमा दुःखलाई आमन्त्रण गर्नु हो। जीवनमा स्वतन्त्र आजाद भएर हुन, जीवन अघि बढ्न सक्ने जीवन मात्र जीवनले के गर्छ, सुख प्राप्त गर्छ। जब त्यसलाई यो शङ्खका बारेमा, शङ्खको महिमा ज्ञान हुन्छ, त्यति बेला त्यो एकदम प्रसन्न भएर उसले त्यो शङ्ख लिएर हिँड्न लागेको थियो। दुई चार सिँढीहरू तल पुगेको थियो। देवी माताले फेरि बोलाएछन्, यस भक्त यता आऊ त। हजुर देवीमा आभार प्रकट गर्दै हात जोड्दै उनले भन्छ, यो शङ्ख तिमीले लिएर जाँदैछु, ध्यान राख्नु, तिमीलाई जे जति वस्तुको आवश्यकता छ त्यति बेला तिमीले बजाउनु, यो शङ्खले तिमीलाई पूर्ण गरिदिन्छ, तर ध्यान राख्नु तिम्रा छिमेकीलाई ठिक्क यसको डबल प्राप्त हुन्छ। तिमीलाई जे चाहियो त्यो त तिमीलाई मिल्छ, तर तिम्रा दुवैजना छिमेकीलाई यसले के गर्छ? यसको यस्तो छ, यसको चमत्कार छ, छिमेकीहरूलाई सित्तैमा डबल मिल्छ भन्न साथ एकैछिन पहिला जो सुख त्यसले अनुभूति गरेको थियो, अब पनि त्यो सुख सुरक्षित रहला र? छिमेकीसँग बोलचाल नरहेछ, सधैँ झगडिरहने त्यस्ता छिमेकीलाई सित्तैमा डबल मिल्छ भन्न साथ अब त्यसको सुख सुरक्षित रहन्छ। त्यसपछि उसका मनमा जे विचार आयो होला त्यो शङ्ख घर लिएर आयो। घर लिएर आइसकेपछि श्रीमतीले सोधिन्, अनि तिम्रो काम बन्यो भनेर भन्दाखेरि के काम बन्नु भनेर भन्दा होइन देवीले केही दिन भन्दा एउटा शङ्ख दिएकी छन् भन्यो। के हो त नि शङ्खको महिमा भनेर भन्दा शङ्खले जे तिमीलाई चाहियो त्यो तिमीले बजाएदेखि प्राप्त हुन्छ भनेर भनेका छन् भनेकी छन् देवीले भनेर भन्दा फेरि अरू के चाहियो तिमीलाई भनेर भन्दा ए बाबा मलाई त केही चाहिएन, तर हामीलाई जे जति मिल्छ हाम्रा छिमेकीलाई ठिक्क त्यसको डबल के गर्ने रहेछ। त्यस कारणले हिन्दीमा एउटा गीतले भन्छ, हिन्दीमा एउटा गीत कविले भनेको छ, अपने दुख से तू नहीं इतना दुखी, अपने दुख से तू नहीं इतना दुखी, दूसरों का सुख न देखा जा रहा, दूसरों का सुख न देखा जा रहा। त आफ्ना दुखले जति दुखी छैन तिमी अरूका सुखले तिमी बढी के गर्छौ, दुखी भएको अवस्था छ। यो घटना एउटा मानिसको नभएर हामी सबैको यस्तो अवस्था छ। जुन त्यो शङ्ख लिएर आउने व्यक्तिलाई जीवनमा कुनै समस्या अब आउनेवाला थिएनन्, तर श्रीमतीलाई भन्छ यो शङ्ख अब तिमीले नबजाउनु, ल र मन्दिरमा के गरेर सजाएर राख, कहिले पनि शङ्ख तिमीले के गर, आधा पेट खाएर जीवन चलाउन तयार छ, भोकै सुत्न तयार छ, तर छिमेकीलाई के प्राप्त होस् भन्ने भावना त्यसका मनमा आउँदैन। यो मानिस हो, यो मानिस हो। त्यसै कारणले यो मानिसका लागि नैतिक शिक्षाका लागि प्रवचन दिन आवश्यक छ। हेर त, हे पशु तिमी पशु बन भनेर कुनै प्रवचनको आवश्यकता पर्दैन। यो मानिसलाई विभिन्न उदाहरणहरूबाट विभिन्न शिक्षा दिएर तिमीले आफ्नो मर्यादालाई, तिम्रो आफ्नो संयमलाई नबिर्स है भनेर भन्नुपर्ने एउटा सामान्य पशु ठुलो एकदम हरियो, त्यसलाई घाँसबाट अत्यन्त प्रेम हुन्छ, भाङका पत्ताहरू लिएर त्यसलाई खुवाउनुहोस्, त्यसले खाँदैन। आफ्ना जीवनमा जो उपयुक्त छैन त्यो वस्तु त्यसले सेवन गर्दैन। तर मानिसलाई त थाहा हुँदा हुँदै पनि सबै कुरो ग्रहण गर्ने र आफ्नो नियम मर्यादालाई तोड्ने एकमात्र मानिस छ। त्यसकारण आज हामी दुखी भएका छौँ। त्यो मानिसले, त्यो मनुष्य पनि आधा पेट खान तयार छ, तर शङ्ख फुक्न तयार भएन। अन्तमा के भयो? एक दिन बाहिर कमाइ गर्नका लागि गएर रहेछ। जाँदा जाँदै ए पुरै बजार घुमेर आयो, बेलुका घर फर्कँदा भोकै फर्किया छ, कमाइ भएन। घर फर्कँदाखेरि त आज त्यसको घरबाट भित्रबाट एकदम बासना आएको, मिठो मिठो बासना। उसले भन्छ के भएछ आज, के पाकिया छ मेरा घरमा भनेर जाँदाखेरि त भित्र त चाम्रे बन्या रहेछ, अनदीको पुवा बन्या रहेछ, सेलरोटी पाकिया रहेछ, मिठो खाना बनिरहेको रहेछ।